नमस्कार, सुधा's टक सो एसटीएसमा यहाँहरू सबैलाई स्वागत छ। गत हप्ता हामीले गर्भावस्थाको जटिलताका बारेमा छलफल गरेका थियौँ। यो हप्ता चाहिँ सुत्केरी हुने अवस्थाको बारेमा कुरा गरौँ है त। सुत्केरी हुने 9 महिना गर्भधारण गरेर बच्चा हुर्काएर अब बच्चा आउने बेला भयो भनेपछि सबैजना कति उत्साहित हुन्छ। तर फेरि त्यसमै केही जटिलता आइदियो भने चाहिँ त्यो जस्तो ठुलो विपत्ति के पनि हुँदैन। किनभने मैले अस्ति पनि भनेको थिएँ, सुत्केरी हुने बेलामा पनि आमाको या बच्चाको ज्यान समेत जान सक्छ। त्यसकारण हामी एकदमै चनाखो भएर हामीले तयारीहरू गर्नुपर्छ सुत्केरीको लागि। अब के के तयारी गर्नुपर्छ भनेर भन्दाखेरि तपाईँहरू 9 महिनासम्म जहाँ जचाइराख्नु भएको छ, कुनै बर्थिङ सेन्टरमा, हेल्थ पोस्टहरूमा जचाइराख्नु भएको छ भने त्यहाँको नर्स दिदीहरूले अथवा डाक्टरहरूले जुन स्वास्थ्य संस्थामा जचाउनु भएको छ, अस्पतालहरूमा जचाउनु भएको छ भने त्यहाँको डाक्टरहरूले जे भन्नुभएको छ त्यो भने अनुरूप गर्नु पर्यो, होइन? अब केही गरी भन्नुभएको छैन भने आफूले पनि सोध्नु पर्यो। के के सोध्ने त र के के तयारी गर्ने त भन्नको लागि मोटामोटी रूपमा हामीले तयारी गर्नुपर्ने चाहिँ के हो भने, बेथा भनेको रात बिरात पनि जुनसुकै बेला पनि लाग्न सक्छ, होइन त? बेथा लाग्यो भनेदेखि सर्वप्रथम त सुत्केरी हुन कहाँ जाने है, त्यसपछि केमा जाने, कुन साधन प्रयोग गर्ने, किन घरबाट हिँडेर जान सक्ने दूरीमा त नहोला, अलिक टाढा छ भनेदेखि कसरी जाने, कसको साधन प्रयोग गर्ने, आफूसँग को गइदिन्छ, घरमा श्रीमान हुनुहुन्छ कि घरको अन्य परिवारका सदस्यहरू हुनुहुन्छ कि अथवा साथी छिमेकीहरू हुनुहुन्छ कि, कसलाई लिएर जाने, जाँदाखेरि के के लिएर जाने, पैसा चाहिन्छ कि चाहिँदैन, बच्चाको लागि तयारी के गर्नुपर्छ, खानेकुरा पो केही लानुपर्छ कि, यस्ता खालका कुराहरू सबै हामीले सरसल्लाह गर्नुपर्यो। त्यसमा एउटा अर्को कुरा पनि मुख्य कुरा के थप्नुपर्छ भने, कुनै जटिलता भएर यदि धेरै रगत बगिदियो बच्चा पाउने बेलामा भने कहिलेकाहीँ रगत दिनुपर्ने हुनसक्छ है। त्यस्तो बेलामा रक्तदाता आफूसँग एकजना रगत दान गर्न सक्ने व्यक्ति पनि सँगै गइदिनु पर्ने हुन्छ अथवा फोन गरेर बोलाउँदाखेरि आइदिन सक्नुपर्ने हुन्छ। किनभने ब्लड ब्याङ्कहरूले रगत त्यत्तिकै सित्तैमा दिँदैनन्। त्यहाँ भएको रगत, ब्लड ब्याङ्कमा भएको रगत पनि कुनै दाताहरूले स्व इच्छाले दान गरेका रगतहरू हुन्छन् र त्यस्तै दाताबाट लिएर मात्रै त्यसको पूर्ति गर्न सकिन्छ र साटफेर गरेर मात्रै सट्टा भर्ना पाएपछि मात्रै रक्त सञ्चार केन्द्रहरूले रगत दिन्छन्। त्यसैले आवश्यक परेको बेलामा रगत कसले दिने शुद्धको तयारी हामीले गर्नुपर्छ। सहरी क्षेत्रमा बस्ने मान्छेहरू भन्नासाथै ट्याक्सी पाउने, भन्नासाथै एम्बुलेन्स पाउने मान्छेहरूलाई त यो ठुलो समस्या नहोला, तर गाउँठाउँमा बस्ने मान्छेहरूलाई रात बिरात केही पर्यो भने कसरी जाने भनेर कसैको गाउँमा ट्र्याक्टर छ कि, गाडी छ कि, मोटरसाइकल छ कि, कसरी जाने के गर्ने भनेर पहिला नै भनिराख्नुपर्छ। ए मेरो यस्तो हुँदैछ, सुत्केरीको टाइम आइपुग्दैछ, मेरो परिवारलाई लगिदिनुपर्छ भनेर पहिल्यै कुरा मिलाइराख्नु पर्यो है। अनि त्यसो भएपछि अलिकति पैसा ठिक पारिराख्नु पर्यो, किनभने सरकारले डेलिभरी त निःशुल्क गरिदिएको छ, यातायात खर्च पनि केही हदसम्म दिएको छ, तर फेरि त्यो भन्नासाथै त पाइँदैन, त्यहाँ पनि प्रक्रियाहरू हुन्छन्। त्यसैले जाँदा साथै यदि यातायातको खर्च चाहियो, अरू केही चाहियो भने अलिकति पैसाको पनि जोहो गर्नु पर्यो। बिरामीले आफूलाई लाउने कपडा, बच्चालाई लाउने कपडा, अलिकति खानेकुरा, त्यो सबैको बन्दोबस्त गर्नु पर्यो र रगत सञ्चार दिने मान्छेको त कुरा गरिहालेँ मैले। अब कुन बेला अस्पताल जाने त बच्चा पाउनलाई भन्ने कुरा आयो भनेदेखि हामीले बुझ्नुपर्ने कुरा के हो भने, हामीले अस्ति 9 महिना अथवा 280 दिन अथवा 40 हप्ता गर्भ हुन्छ भन्यौँ, तर ठ्याक्क डाक्टरले EDD भनेर एक्सपेक्टेड डेट अफ डेलिभरी, यो मितिमा तपाईँको बच्चा हुन्छ भनेर भने हुन्छ नि, त्यो मितिमै धेरैको हुँदैन, फेरि त्यो मितिको वरपर आसपास हुन्छ। जस्तो 37 हप्तादेखि 41 हप्ताको बिचमा बच्चा हुनसक्छ। 37 हप्ता कटेपछि त्यो बच्चा परिपक्व भयो भन्ने बुझिन्छ र बच्चा प्राय राम्रो निस्किन्छ। त्योभन्दा कम उमेरको बच्चा भयो भने हामी त्यसलाई प्रिमच्योर, महिना नपुगी जन्मेको बच्चा भन्छौँ, त्यसको लागि विशेष तयारीहरू गर्नुपर्छ। 41 हप्ता कटेपछि चाहिँ फेरि बच्चालाई सालले राम्रो काम गर्न छोड्छ त्यति बेला तक, त्यसले गर्दा बच्चालाई अप्ठ्यारो पर्न सक्छ र फेरि त्यो बेला चाहिँ हामीले बच्चा छिटै पनि 41 हप्ता कट्न नदिएर 41 हप्ता लागेपछि हामीले निकाल्नुपर्ने हुनसक्छ अथवा 41 हप्ता जस्ट पुरा गरेपछि हामीले निकाल्नुपर्ने हुनसक्छ। र त्यो सुरुमा मैले जुन भनेको थिएँ तपाईँहरू मेलैमा जचाउन जानुपर्छ भन्ने, किनभने त्यो महिनावारीको नियमितता अल्ट्रासाउन्डबाट नाप हेरेर पनि बच्चा 40 हप्ताको भयो भएन भन्ने अन्दाज हुन्छ। त्यसैले पहिलो 3 महिनामा जचाउनुको महत्त्व त्यहाँ ल्याएर जोड्न मिल्छ है। अब यति भएपछि कुन बेला जाने त अस्पताल भन्दाखेरि त्यो त तपाईँहरूलाई पक्कै आफूलाई जाँचेको डाक्टरले भनेको छ पेट दुख्न थालेपछि आऊ है भनेर। तर कहिलेकाहीँ गर्भमा बच्चा रहँदाखेरि त्यत्तिकै पनि पेट दुख्छ के, अनि यसरी ढुङ्गा जस्तो साह्रो भएर दुख्छ, ओहो मऱ्यो नि भने जस्तो हुन्छ, फेरि एकैछिनमा हराउँछ, फेरि 10-15 मिनट 5-7 मिनटपछि फेरि दुख्न सक्छ। तर त्यस्तो दुखाइ चाहिँ यदि उसँग तल्लो योनिबाट अलि चिप्लो पदार्थ, सिँगान जस्तो चिप्लो अथवा अलिअलि रगत मिसिएको त्यस्तो आउन थाल्यो भने पाठेघरको मुख खुल्न थाल्यो भन्ने बुझिन्छ र त्यो दुखाइ पनि नियमित हुँदै जान्छ। जस्तो भनौँ न पहिला 10-10 मिनटमा दुख्थ्यो भने अब बिस्तारै बिस्तारै 5-5 मिनटमा दुख्न थाल्ने, अनि दुखाइ पनि 1 मिनटसम्म साह्रो बस्ने, त्यसपछि फेरि छोड्ने, फेरि 5 मिनटपछि फेरि दुखाइ आउँछ, फेरि छोड्छ गर्दै पहिला आधा आधा घन्टामा नै आउला, पछि 10-10 मिनटमा आउला, पछि 5-5 मिनटमा आउला, त्यसरी तारन्तार दुख्न थालेपछि चाहिँ र तल्लोबाट चिप्लो सिप्लो पनि बग्यो भनेदेखि चाहिँ यो व्यथा लागेको भनेर बुझिन्छ। त्यस भएपछि हामी जानुपर्ने हुन्छ अस्पताल अथवा स्वास्थ्य संस्था है। अथवा कहिलेकाहीँ के पनि नभइकन छल्ल पानी बगिदिन सक्छ, त्यस्तो पानी धेरै सङ्लो पानी अथवा चौलानी पानी जस्तो बग्यो भने पनि हामी जानुपर्न सक्छ। अथवा अस्ति पनि मैले भनेको थिएँ रगत देखा पर्यो भने, अलि राम्रै रगत बग्न थाल्यो भने पनि, नदुखेको छ पेट भने पनि हामी जानुपर्छ। र बेसरी दुखेर ढुङ्गा जस्तो साह्रो त्यो दुख्ने छोड्ने नगरेर दुखी नै राखेर अनि रगत बग्यो भने पनि हामी जानुपर्ने हुन्छ है। अब प्राय गाउँघरमा अथवा नेपालका धेरै जसो भागमा हामी बर्थिङ सेन्टरमा अथवा हेल्थ पोस्टमा गएर सुत्केरी गराउने चलन छ। त्यो चाहिँ नेपाल सरकारले ल्याएकै नियम हो र ठाम ठाममा बर्थिङ सेन्टरहरू बनाइ पनि दिएको हो। किनभनेदेखि पहिला पहिला तपाईँहरूलाई थाहा नै होला, धेरै महिलाहरू 100 जनामा 90 जना महिलाहरू घरमा सुत्केरी हुन्थे। जम्मा जम्मी 10 जना जति मात्रै स्वास्थ्य संस्थामा पुग्थे, ठुल्ठुला अस्पतालमा पुग्थे। अस्पताल टाढा छ, आउजाउको गाह्रो छ, पैसा लाग्छ, अनेक समस्या थियो नि त। त्यही भएर सरकारले के गर्यो भने ठाम ठाममा बर्थिङ सेन्टर बनाइदिएर अहिले त 2000 भन्दा पनि बढी बर्थिङ सेन्टरहरू ठाम ठाममा छन्। तर के हो भनेदेखि ती बर्थिङ सेन्टरहरूले धेरै बिरामीलाई त सेवा दिँदैनन्, किन गाउँमा त सुत्केरी कतिजना हुन्छ र, वर्ष दिनभरिमा 10 जना होला, 5 जना होला, 7 जना होला होइन। अनि कहिलेकाहीँ त्यहाँ नर्स दिदीहरू पनि भने बेलामा हुनुहुन्न, अनि त्यसले भए पनि धेरैजनालाई सेवा दिन नपाएपछि त उहाँहरूले सेवा दिने जुन सिप हुन्छ नि, त्यो सिप पनि बिस्तारै बिर्सेको हुन्छ। के पनि जटिलता आइदिएन भने त राम्रै भयो, तर केही जटिलता आइदियो भनेदेखि चाहिँ त फेरि उहाँहरूले त्यसलाई म्यानेज गर्न नसक्ने अवस्था पर्न सक्छ। त्यस्तो बेलामा ठुलो अस्पतालमा पठाउनु पर्ने हुनसक्छ र त्यो पठाउँदाखेरि गाह्रो पर्न सक्छ, किनभने यता बच्चा पाइरहेछ, मार दुखिरहेछ, रगत बगिरह होला, बच्चा अड्किरह होला, त्यस्तो बेलामा त रिफर गर्न पनि भ्याइँदैन, सकिँदैन। त्यसले गर्दा बच्चालाई आमालाई दुवैलाई अप्ठ्यारो हुन्छ। त्यसकारण तपाईँहरूले के गर्नुपर्छ भनेदेखि त्यो बर्थिङ सेन्टरमा जचाउन जाँदाखेरि त्यो दिदीहरूलाई सबै नर्मल होला जस्तो छ, केही अप्ठ्यारो छैन, बस्नुहोस् यहीँ भन्नुभयो भने अब त्यही नै गर्दा भयो। होइन, कुनै पनि किसिमको जटिलता देखिने जस्तो अवस्था छ भने चाहिँ ठुलो अस्पतालमा जानु राम्रो हुन्छ। र कुन अस्पतालमा जाने भनेर चाहिँ हामीले पहिला नै त्यो बर्थिङ सेन्टरको पाएक पर्ने कुन अस्पताल छ, कहाँ जाने भन्ने कुराको निर्क्योल गरिराख्नुपर्छ। र यति भन्दै गर्दा म यही भिडियोका माध्यमबाट हाम्रो राजनीतिक नेतृत्वका मान्छेहरूलाई चाहे त्यो स्थानीय सरकारका नेतृत्व गरिराख्नु भएको होस् अथवा प्रदेश सरकारको होस् अथवा केन्द्रीय सङ्घीय सरकारको होस्, सबैलाई म के अनुरोध गर्न चाहन्छु भने, हो, पहिला पहिला नेपाल सरकारले बर्थिङ सेन्टर बढाउने नीति लिएकै हो, तर अचेल 100मा 90 जना महिलाहरू स्वास्थ्य संस्थामा सुत्केरी गर्न आउँछन् र साना साना स्वास्थ्य संस्थामा दिएको सेवामा गुणस्तर त्यति राम्रो भएन भनेर नेपाल सरकारले अहिले हेल्थ पोस्टहरूमा बर्थिङ सेन्टर बनाउने भन्दा पनि ठुला अस्पतालहरूलाई अझ सुदृढ गरेर ठुला अस्पतालहरूमा सुत्केरी गर्ने, 9 महिना जाँच्नलाई जटिलता छैन भने सुत्केरी पनि हुनलाई स्थानीय स्थानीय स्वास्थ्य संस्थाहरू, हेल्थ पोस्टहरू ठिकै छन्, तर जटिलतालाई उनीहरूले म्यानेज गर्न गाह्रो पर्छ। त्यसैले अहिले त धेरै गाउँमा छ र नेपाल सरकारको संविधानमा नागरिकलाई र प्रजनन स्वास्थ्यको अधिकारमा महिलाहरूलाई स्वास्थ्य सेवाको अधिकार दिएको छ। त्यो भनेको मतलब तिम्रो गाउँमा सेवा लिनुपर्छ भने होइन नि त। सरकारले, स्थानीय सरकारले यसरी बन्दोबस्त गरिदिनु पर्यो कि महिलाहरू सुरक्षित रूपमा ठुलो अस्पतालमा डेलिभरी हुन पाउन् र त्यसको लागि आवश्यक पूर्वाधार जस्तो कि एम्बुलेन्सको व्यवस्था अथवा सानै स्वास्थ्य संस्था छ भने पनि 24 घन्टा स्वास्थ्यकर्मी, दक्ष सेवा प्रदायक भन्छौँ हामी, सिपालु नर्सहरूको व्यवस्थापन त्यहाँ हुनुपर्छ। नत्र भने बर्थिङ सेन्टर मात्रै बनाइदिएर भवन ठडाइदियो, एउटा दुइटा मान्छे छन्, सधैँ बस्दैनन्, त्यस्तोमा बिचरा महिलाहरू सुत्केरी हुन गयो भने त त्यो उनीहरूको ज्यान र नवजात शिशुको ज्यान जोखिममा पर्छ। त्यस कारण मेरो नेताहरूलाई रिक्वेस्ट के छ भनेदेखि बर्थिङ सेन्टरलाई अब प्रमोट नगर्नुहोला। नेपाल सरकारले पनि रोड म्याप भनेर अब जाने मार्गचित्र त के हो त सन् 2030 सम्ममा भनेर निकालेको छ। त्यसमा बर्थिङ सेन्टर अब पुग्यो, भएका बर्थिङ सेन्टरलाई राम्रोसँग चलाउँ र नभएका ठाउँहरूमा कम्प्रिहेन्सिभ भने मतलब सबै खालको सेवा दिन सक्ने केन्द्रहरू राखौँ र त्यस्ता केन्द्रहरूबाट हामीले रिफर गरेर ठुला अस्पतालहरूमा बिरामी पठाउनलाई रिफरलका साधनहरू तयार राखौँ भन्ने नीति छ। त्यस कारण यो कुरा चाहिँ मैले नेताहरूको लागि भने। अब बिरामीको लागि चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ अस्पताल जानलाई भनिहालेँ, तारन्तार नियमित रूपले 5-7 मिनट बिराउँदै बिराउँदै दुख्न थाल्यो भनेदेखि अब जानु पर्यो होइन त। अनि पानी बग्यो भने जानु पर्यो, रगत देख्यो भने जानु पर्यो। अब अस्पतालमा गएपछि के हुन्छ त, त्यहाँ कसरी तपाईँहरूको हेरविचार हुन्छ र कसरी सुत्केरी भइछ र जटिलताहरू के हुन सक्छन् भन्नेमा एकछिन कुरा गरौँ है त। पहिला त अस्पताल जाँदा मान्छे आत्तिन्छ, सुत्केरी मान्छे बेसरी दुखिरहेछ, वरिपरि नचिनेका मान्छे, नचिनेका बत्तीहरू, अलमल्ल परिन्छ। फेरि जाँच्ने प्रक्रिया नै पनि, अब फेरि नर्सहरू पनि त्यहाँ थुप्रै बिरामी हुन्छन् अनि सबैलाई हेर्न भ्याएर आउँदैन, कहिलेकाहीँ ठुल्ठुलो स्वरमा पनि बोल्दैलान्, ए मलाई गाली गरे कि भने जस्तो पनि लाग्न सक्छ। त्यसकारण त्यो गाली गर्दैन नर्स डाक्टरहरूले, कहिले पनि गाली गर्दैन। कहिलेकाहीँ त्यस्तो झर्केर बोल्यो भनेदेखि तपाईँहरूले के बुझिदिनुहोस् भने बिचरा उनीहरूलाई पनि गाह्रो भएर होला, कहीँ एकदमै सिरियस केसलाई हेर्न टाइम नपुगिरह होला, त्यस्तो बेलामा अलिकति अप्ठ्यारो भएको हुनसक्छ। त्यसकारण पहिलो कुरा त उनीहरूले जाँच्छन् होइन, तपाईँको ब्लड प्रेसरदेखि लिएर पिसाबदेखि लिएर योनिमा औँला पसाएर पेटको बच्चालाई पहिला जाँच्यो, बच्चाको धड्कनहरू सुन्यो अनि योनिमा औँला पसाएर जाँच्छन्। त्यो औँला पसाएर जाँच्दाखेरि पाठेघरको मुख खुलेको छ कि छैन भनेर हेरिन्छ। यदि पाठेघरको मुख खुलेको रहेनछ र दुखेको मात्रै हो भने त्यसलाई हामी फल्स लेबर भन्छौँ। दुख्न त खोज्या हो तर झुट्टैको दुख्या रहेछ, बेथा पाउने बच्चा पाउने बेथा होइन रहेछ भन्ने बुझिन्छ। टाढाबाट आएको बिरामी छ भने चाहिँ अलदिन बस्नुहोस् हामी हेर्छौँ भनेर भनिन्छ, केही घन्टा भए पनि राखिन्छ। नजिकैबाट आएको बिरामी छ भने त ए तपाईँ घर जानुभयो हुन्छ, फेरि बढ्ता दुख्यो भने आउनुहोस् भनेर भनिदिन सक्छन् डाक्टरहरूले है। अनि यदि पाठेघरको मुख खुलेको रहेछ भने चाहिँ र उनीहरूले हेर्दाखेरि त्यहाँबाट त्यही चिप्लो सिप्लो पदार्थ बगेको छ, मुख खोलेको छ, अब बेथा नै हो भनेपछि चाहिँ तपाईँलाई भर्ती गरिन्छ। भर्ती गरेर अनि त्यहाँ बेलै बेलामा अब आफ्नो जटिलता हेरेर, आफ्नो पहिलो दोस्रो गर्भ, पहिलाको कुनै जटिलताहरू थियो कि त्यो सबै डिटेल कुराहरू सोध्नुहुन्छ। साँच्चै नबिर्सिनु होला है, मैले भन्न बिर्सेँ, त्यो जुन पहेँलो कार्ड हुन्छ नि जाँच्ने बेलामा दिएको, त्यो चाहिँ आफूसँग लिएरै जानुपर्छ अस्पताल जाँदाखेरि।
किन त्यसमा विभिन्न कुराहरू लेखेका हुन्छन् आफ्नो बारेमा, आफ्नो स्वास्थ्यको बारेमा, पहिलाका ब्लड प्रेसरहरूको बारेमा, बच्चाको कुनै अरू अप्ठ्याराहरू थियो भने त्यो सबै त्यहाँ लेखिएको हुन्छ। त्यस कारण नयाँ स्वास्थ्यकर्मीले तपाईँलाई हेऱ्यो भने उसलाई त पहिलाको कुरा थाहा हुँदैन, त्यस कारण त्यो लगिदिएपछि त्यो पढेर हेर्छन्। सो त्यो कार्ड लिएर जानु पर्यो। उनीहरूले हेर्छन्, जाँच्छन्, भर्ना गर्छन्। भर्ना गरेपछि त्यो कोठामा अरू बिरामीहरू पनि टन्नै हुन सक्छन्। धेरै ठाउँमा अचेल ठुला ठुला अस्पतालहरूमा आफ्नो परिवारका मान्छेहरूलाई पनि सँगै बस्न दिने चलन छ। तर कतिपय ठाउँमा फेरि अरू बिरामीहरूलाई पनि जाँच्नुपर्ने र अलि अप्ठ्यारो किसिम हुन्छ नि, त्यो प्राइभेसी भन्छ नि, त्यहाँ गोपनीयता नहुने हुनाले अरू मान्छेहरूलाई फेरि बस्न दिइँदैन पनि। त्यस कारण आफू एक्लो पनि पढ्न सकिन्छ। एक्लो भने मतलब घरको परिवार बाहेक, तर अरू महिलाहरू, त्यहाँ बच्चा पाउने महिलाहरू अन्त सुतिराखेका हुन्छन्। अनि बेला बेलामा दिदीहरूले पेटको बच्चाको हार्टबिट हेर्ने, आफ्नो ब्लड प्रेसरहरू जाँच्ने, अनि योनिबाट फेरि जाँचहरू गर्नुहुन्छ र व्यथा कसरी अगाडि बढिरहेछ भनेर निर्क्योल गर्नुहुन्छ। अनि कहिलेकाहीँ उहाँहरूले त्यो कैँची जस्तो लिएर तलबाट यसो पानी पनि फुटाइदिन सक्नुहुन्छ। अनि कहिलेकाहीँ व्यथा राम्रोसँग लागिरहेको छैन, पाठेघरको मुख जति खुल्नुपर्ने हो त्यति खुलिरहेको छैन भने सलाइन पानीमा अलिकति पाठेघरको दुखाइ बढाउने खालको औषधि हालेर त्यो औषधिको सेलाइन पनि दिन सक्नुहुन्छ। त्यसको लागि पनि तयार बस्नु पर्यो है। अनि यति गरेपछि बच्चा पाउने बेला भएपछि चाहिँ तपाईँलाई फेरि बच्चा पाउने कोठाभित्र लगिन्छ। अनि त्यहाँ लगेर खुट्टालाई चाहिँ भर्सक दुईवटा अड्याउने उसमा एउटा स्टिरप जस्तो त्यसमा अडाइदिन्छ र सबै तल सफा सुग्घर गरिदिएपछि कपडा ओढाइदिएर अनि तपाईँलाई ल अब पुस गर्नुहोस्, बल गर्नुहोस् भनेर इन्करेज गरिन्छ। आफै पनि आमालाई कन्ने व्यथा लाग्छ जब बच्चा तल भुइँमा पेल्भिसको फ्लोर भन्छौँ त्यसलाई, पेल्भिक फ्लोर मसलमा छुन्छ बच्चाको टाउकोले, त्यो बेला आमालाई कन्ने व्यथा लाग्छ। आमा आफ्नै पनि स्वेच्छाले पनि पुस गर्न थाल्छिन् र पुगेन भनेदेखि नर्सहरूले अलिकति तपाईँलाई प्रोत्साहित गर्नुहुन्छ, अझ बल गर, अझ बल गर भनेर है। अनि उहाँहरूले चाहिँ जब बच्चाको टाउको देखिन थाल्छ अनि बिस्तारै तल सपोर्ट गरेर बच्चालाई जेन्टली बिस्तारैसँग डेलिभर गर्नुहुन्छ। अनि बच्चा जन्मिएपछि जन्मेको बच्चालाई टाइम हेरिन्छ, तपाईँको पेटमाथि राखिदिन्छ बच्चा है। अनि एकछिनसम्म त्यो सालको नालबाट रगत बगेर बच्चातर्फ रगत जान्छ। त्यो गएर एकछिनपछि त्यो नसा काटिन्छ र बच्चालाई छुटाएर फेरि नर्सहरूले लिएर जान्छन् र त्यहाँ गएर बच्चालाई पुसपास गर्ने, न्यानो तातो गर्ने र बेरेर फेरि ल्याएर आमाकै छेउमा आमालाई नै हेर्न दिने गर्नुहुन्छ। त्यतिन्जेल अर्को दिदीहरूले नर्स दिदीहरूले बच्चालाई हेर्दा हेर्दै यता डेलिभरी गर्ने दिदीले चाहिँ फेरि साल निकाल्नुहुन्छ। बच्चा पाइसकेपछि एउटा सुई, बच्चा अर्को पो छ कि बाइचान्स भनेर हेरिन्छ, अनि एउटा अर्को सुई लाइन्छ। त्यो सुई लाएर रगत पाठेघर अलिक खुम्चिएपछि अनि त्यहाँ साल छुट्टिन्छ पाठेघरको भित्ताबाट। अनि त्यसलाई बिस्तारै तानेर एउटा हात यसो पेटमा राखेर अर्को हातले बिस्तारै तानेर साल निकाल्नुहुन्छ। निस्केको साल पनि ठिक छ कि छैन, पुरै आयो कि आएन भनेर हेरिन्छ। अनि भित्र हात पसाएर अनि रगतहरू त्यहाँभित्र भएको सबै जम्मा भएको रगत निकालिन्छ। अनि त्यसपछि राम्रोसँग हेरिन्छ कतै केही फाटेको पो छ कि च्यातिएको पो छ कि भनेर। अनि च्यातिएको भए पनि अथवा कहिलेकाहीँ डेलिभरी नहुन सकेर काटेको पनि हुनसक्छ। त्यस्तो छ भनेदेखि तल त्यसलाई एपिसियोटमी भनिन्छ हामी, त्यसलाई हामी फेरि सिलाइ गर्नुपर्छ है। त्यसलाई सिलाइ गरिन्छ। अनि सिलाइ गरिदिएपछि सबै सफा सुग्घर पारिदिएर न्यानो तातो कपडा लगाइदिएर अनि महिलालाई ल त्यहीँ रेस्ट गर्नुहोस् भनेर त्यहीँ एकछिन राखिन्छ। त्यस बेलामा फेरि उहाँको नाडीको चाल अनि ब्लड प्रेसर सबै नापिन्छ। अनि 15-15 मिनटमा एकचोटि ब्लड प्रेसर चेक गर्दै, नाडीको चाल हेर्दै, रगतहरू बगेको छ कि हेर्दै राखिन्छ र सबै ठिक छ, रगत पनि धेरै बगेन भन्ने भएपछि अनि बच्चासँग फेरि सुत्केरी महिलाहरू बस्ने, बच्चा पाइसकेका महिलाहरू बस्ने कोठामा पठाइन्छ र बच्चालाई आफ्नै दुध खुवाउनलाई तपाईँहरूलाई इन्करेज गरिन्छ है, तपाईँहरू आफ्नै दुध खुवाउनुहोस् है भनेर सिकाइन्छ। त्यो चाहिँ वार्डमा गएपछि त्यहाँको दिदीहरूले पनि सिकाइदिनुहुन्छ। अब यो चाहिँ नर्मल प्रक्रिया भयो। यसमा दुईवटा तिनवटा कुरा म जटिलताको बारेमा भन्छु, अनि त्यसपछि हामी यो भिडियो सक्नुपर्छ है त। अचेल यो मातृमृत्युका कुराहरू गर्दाखेरि धेरै मृत्यु चाहिँ सुत्केरी भएको जस्ट 24 घन्टाभित्र हुँदो रहेछ कि। किनभनेदेखि बच्चा पायो भनेर परिवार बाहिर खुसी है, ल डेलिभरी भइहाल्यो बल्ल हल्का भयो भनेर परिवार पनि रिल्याक्स भएको हुन्छ। आमा बिचरा थकित गलित भएर त्यत्रो बेला घन्टौँको जुन व्यथा सहेर यसो झपक्क निदाएको हुनसक्छ। उता नर्सहरू पनि अब अरू बिरामीहरूमा हेर्दैमा बिजी हुनसक्छ। त्यस्तो बेलामा कहिलेकाहीँ आमाको मोनिटरिङ नपुगेर अथवा आमाले अलिअलि रगत बगिरहेछ ठिकै त होला नि यस्तै भन्दै, अथवा घरका जान्ने महिलाहरूले आमालाई बग्छ नि सुत्केरीमा रगत यस्तै त हो भनिदिनाले त्यस्तो बेलामा कहिलेकाहीँ के हुन्छ भनेदेखि रगत बढी भएर पोस्टपार्टम हेमरेज भन्छौँ हामी त्यसलाई, त्यो नै मातृमृत्युको प्रमुख कारण पनि भएको छ। कहिलेकाहीँ फेरि इम्बोलिजम भन्ने अवस्था पनि हुनसक्छ। धेरै लामो व्यथा भयो, खास गरी महिलाहरूको अपरेसन गरेको महिलाको हकमा यो धेरै लागु हुन्छ। सानो रगतको क्लट, जमेको रगत अलिकति टुक्रा त्यो गएर फोक्सोमा अड्किएर त्यसको रक्त सञ्चारलाई नै अवरुद्ध पारेर त्यसले आमालाई धेरै साह्रो पारेर ज्यान लिन पनि सक्छ। अथवा राम्रोसँग डेलिभरी भएको गर्दाखेरि सफाइ राम्रो मेन्टेन गरिएन, सफासुग्घर राम्रोसँग भएन भनेदेखि फेरि घर गएपछि पनि ज्वरो आएर इन्फेक्सन भएर सङ्क्रमणको कारणले उच्च बुखार ज्वरो हुँदै महिलाको विभिन्न अङ्ग प्रत्यङ्ग त्यो ज्वरोको कारणले विभिन्न अङ्ग प्रत्यङ्गलाई असर गरेर पनि महिलाको मृत्यु हुनसक्छ। त्यसकारण सुत्केरीको अवस्था एकदमै महत्त्वपूर्ण अवस्था हो। त्यसमा नहेरी नहुने कुरा, रगत धेरै बग्नु हुँदैन। अनि पहिला रगत बगेपछि पछि अलिकति गनाउने पानी जस्तो बाक्लो पिप जस्तोहरू बग्यो भनेदेखि, गनाउने भयो भनेदेखि पनि त्यो पनि अलिकति खतराको चिन्ह हो। र ज्वरो आयो भनेदेखि त्यो पनि अर्को खतराको चिन्ह हो। अनि सामान्य दिसा पिसाबको पनि ख्याल गर्नुपर्छ। पिसाब एकदम थोरै भएमा अथवा पखाला लागेमा त्यस्तो खालको कुराहरू भयो सुत्केरीलाई भने पनि ती अवस्थाहरू अलिक खतराजन्य अवस्थाहरू हुन्छन्। अब त्यो सुत्केरीको स्याहारमा चाहिँ विशेष ध्यान दिनुहोला। हाम्रो गाउँठाउँमा सुत्केरी बार्ने चलन छ र सुत्केरीलाई एक्लै छोडिदिने चलन छ। यस्ता कुराहरूको हेरविचार गरिदिने, स्याहार गरिदिने मान्छे नपुग्ला है। घरमा नर्सहरू पठाएर हेर्ने चलन पनि हाम्रो सरकारले अझैसम्म विकास गर्न सकेको छैन। त्यसकारण सुत्केरीको लागि चाहिँ ज्वरो, रगत बग्ने, पिप आउने र मुर्छा हुने है, खास गरी मुर्छा हुने, ब्लड प्रेसर बढ्ने, टाउकोबाट दुख्ने, रिङ्गटा लाग्ने त्यस्तो केही समस्या भयो भने पोस्टपार्टम एक्लाम्सिया भन्ने अवस्था पनि हुन्छ। डेलिभरी भइसकेपछि पनि एक्लाम्सिया देखिन सक्छ र त्यो पनि खतराको अवस्था हुनसक्छ। यति अवस्थाहरू चाहिँ हेर्ने र त्यति भयो भने फेरि फेरि घर गइसके बिरामी रहेछ भने पनि फेरि अस्पताल आउनु पर्न सक्छ, अथवा अस्पतालैभित्र हुँदाखेरि पनि 24 घन्टा नभएकै बेलामा पनि यस्ता समस्याहरू आयो भने नर्स दिदीहरूलाई भन्नुपर्छ, मलाई हेरिदिनुहोस्, मलाई यस्तो भइरहेछ अथवा मेरो परिवारलाई यस्तो भइरहेछ भनेर उहाँको बिरामीका कुरुवाहरूले पनि भन्नु पर्यो। यति गरेपछि राम्रोसँग सबै ठिक भयो भने 24 घन्टा 48 घन्टामा बच्चासहित आमालाई घर पठाइन्छ। अब केही गरी अरू समस्याहरू थियो, बच्चा महिना नपुगी पाएको थियो अथवा विभिन्न खाले जुन समस्याका हामीले कुरा गऱ्यौँ, सङ्क्रमणका कुरा अथवा एक्लाम्सियाका कुरा अथवा पिपिएचका कुरा, पोस्टपार्टम हेमरेजका कुरा, यी सबै बारेमा हामी छुट्टै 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 भिडियो बनाएर डिटेलमा छलफल गर्न सक्छौँ। अहिलेलाई चाहिँ समग्रतामा आमा हुनुको भनौँ न 9 महिनाको गर्भको हामीले कुरा अस्ति गरेको, अहिले आएर चाहिँ सुत्केरी बेलामा कसरी जाने, कहाँ जाने, के के तयारी गर्नुपर्छ र अस्पताल स्वास्थ्य संस्थामा गएपछि हामीले के एक्सपेक्ट गर्ने, हामीले के पाइएला त्यहाँ, कसरी देला हामीलाई सेवा र त्यो सेवाका प्रावधानहरू बुझ्ने, यही विषयमा हामीले छलफल गऱ्यौँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेको भए लाइक गरिदिनु होला, राम्रो नलागेको भए सुझाव दिनुहोला, कसलाई यसलाई कसरी राम्रो गरौँ भनेर।
अनि मन लाग्छ भनेदेखि सब्सक्राइब पनि गरिदिनु होला है त। यति भन्दै म यहाँहरूसँग बिदा हुन्छु। धेरै धेरै धन्यवाद। Thank you.